बालेन त आज देशैभरि प्रदेशैभरि खोज्या छ नि त, रेणु दाहाललाई कसले खोज्या छ ल भन्नुहोस् मलाई, कसले खोज्या छ रेणु दाहाल?
यही कुरा तपाईँको वरिष्ठ नेता बालेन शाहमाथि लागू हुन्छ कि हुँदैन?
मैले अहिले भनिसकेँ त तपाईँलाई, बालेन शाहलाई हो, बालेन शाहलाई जनताले खोजे, तपाईँ आउनै पर्छ, हामीले खोज्यौँ, तपाईँले त्यहाँ राजीनामा दिएर आउनुपर्छ भन्यौँ।
पद लोभी बालेन शाहलाई पनि भन्न सकिन्छ कि सकिँदैन?
आज रेणु दाहालको राजीनामा दिएर आउनुपर्छ भन्ने मान्छे मलाई देखाइदिनुहोस्, मान्छे देखाइदिनुहोस् न,
नेपाली जनता छन् नि, चितवनका जनताले भने होला नि।
होइन? त्यो त म चितवनकै मान्छे, म चितवनमै हिँडेको मान्छे, जन्मेको मान्छे, हुर्केको मान्छे, कतिजनाले भनेका छन् भने सामाजिक सञ्जालमा स्पष्ट छ, केही लुकेकै छैन। अहिले यत्रो
राजीनामा नदिए पनि स्वतः खारेज हुने हो नि त उम्मेदवारी गरिसकेपछि त।
डिजिटलाइजेसन युगमा उहाँबाट आशा गरेको जनता
भनेपछि रेणु दाहाललाई हराउन सक्ने आधारहरू के के हुन सक्छन्? या
रेणु दाहाललाई हराउने भन्दा पनि हामी त्यहाँ जित्छौँ, हामी जित्नको लागि सङ्घर्ष गरेका हौँ, देशले जित्छ, देशलाई जिताउने उम्मेदवार हामी लाँदैछौँ, हामी लाँदैछौँ।
जस्तो जिताजी तपाईँले अब
सबल देशमा कानुन निर्माण गर्न सक्ने, होइन, एउटा सक्षम युवा, कुनै परिवारवादको एउटा चाहिँ परिवारको छोरी होइन, जनताको छोरी हो सोविता, होइन? रेणु दाहालले जस्तो पैसा खर्च गर्न सक्दिनन्। मैले अघि नै भने, मैले 10,000 20,000 खर्च गरेँ, हामी सोवितालाई 1 लाख पनि खर्च गराउँदैनौँ र चुनाव जिताउँछौँ।
यदि हारे भने के?
हामी सोविता गौतमलाई तपाईँहरूले लेखेर राख्नुहोस्, लेखेर राख्नुहोस्, सोविता गौतमको निर्वाचन पश्चात उहाँले आफ्नो खर्च विवरण प्रस्तुत गर्नुहुन्छ। मेरो खर्च विवरण निर्वाचन आयोगमा स्पष्ट लेखेको छु, होइन? र उहाँको 1 लाख रुपियाँको खर्चमा चितवन क्षेत्र नम्बर 3 मा हामी घन्टी जिताउँछौँ।
जस्तो जिताजी यदि त्यहाँको त्यो माहौल त्यति बलियो थियो भने तपाईँले काठमाडौँ 2बाट काठमाडौँका जनताले सवितालाई मागिरहँदाखेरि यहाँबाट तानेर चितवन किन लाँदै हुन्छ? तपाईँ आफै किन नउठ्ने त्यहाँबाट?
काठमाडौँ 2 मा अझै राम्रा साथीहरू आउनुहुन्छ, अझै राम्रा साथी।
होइन, उहाँले बेस बनाएको हो नि त, सविताजीले बेस बनाएको हो नि।
सोविता त नेपालको छोरी हो कि, उहाँ त काठमाडौँ 2 को मात्रै हुँदै होइन, होइन?
रेणु कहाँको छोरी हो त? जिता बराल कहाँको छोरी हो?
रेणु दाहाल पनि 165 मा जहाँ जान पनि सक्नुहुन्छ त, म पनि सक्छु। मलाई पार्टीले जुम्ला हुम्ला पठाओस्, म जान तयार छु। जिता बरालले जहाँ गएर पनि निर्वाचन लड्न सक्छ। एउटा हिम्मत बोक्या, सुन्नु न, हिम्मत बोक्या प्रत्याशी हो म, होइन?
होइन, आफ्नै ठाउँ किन छोड्नुभयो भन्ने हो के?
चादरै छैन अनि चादरै छैन।
प्रत्यक्ष निर्वाचन लडेको हो भने नि मैले, व्यथितिको विरुद्ध हिँडेको हो। खल्तीमा 10,000 नभएकोले वडा अध्यक्ष जित्न सक्छ, यो राष्ट्रिय स्वतन्त्र पार्टीमा आउनुहोस् तपाईँहरू भनेर भुइँ मान्छेलाई, धुलो टकटकाउँदै गरेको मान्छेलाई, खेत जोत्दै गरेको मान्छेलाई, रिक्सा चलाउँदै गरेको मान्छेलाई, चिया बेच्दै गरेको मान्छेलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा जोडेका छौँ। हाम्रोमा सुकिला मुकिला नेताहरू त तपाईँले हातमा गर्ने थोरै पाउनुहुन्छ,
ए हो, त्यस्तो हो?
सबै गाउँमा, होइन, सबै आफ्नो गाउँमा आफ्नो भूगोलमा देखाइदिनुहोस् न मलाई।
यो सन्दर्भ गरिरहँदाखेरि, यो कुरा गरिरहँदाखेरि चितवन क्षेत्र नम्बर 3 को निर्वाचन ऐतिहासिक हुनेछ भनेर आकलन गरिरहेका छौँ। किन भन्दाखेरि जहाँ पहिलो पटक सम्भवतः हुनसक्छ, पहिलो पटक हाम्रो आकलन दुई महिला नेत्रीहरू एक आपसमा भिड्दैछन् प्रतिनिधि सभाको चुनावको लागि। दुवै महिला भिडिरहँदाखेरि यो महिला कोही जित हो, रेणुले जिते पनि या सविताले जिते पनि जस्तो लाग्छ लाग्दैन?
लाग्छ, लाग्छ, तर अब्बल महिलाले जित्छिन् भन्ने कुरा तपाईँहरूलाई म जानकारी गराउँछु। जित्ने महिलाले नै हो, होइन? अब्बल महिलाले जित्छन्। त्यो अब्बलको मूल्याङ्कन कसले गर्छ भन्दाखेरि तिनै जनताले गर्छन् र ती जनताकी छोरी सोविता हुन् कि, जनताकी छोरी हो, नेताकी छोरी होइन कि। अब जनताले छान्ने अधिकार हो नि, नेताले छानेको भए नेताकै छोरी छान्थ्यो, हामीलाई थाहा छ नि त, होइन? फर्मुला, म्याथमेटिक्सको फर्मुला थाहा छ नि त। नेताको छोरीले छान्ने भएको भए नेताकै छोरीले पाउँथिन्, जनताले छान्ने हुँदा जनताकै छोरीलाई छान्छन्।
छैन छैन।
लेखेर राख्नुहोस्, सोविता गौतमले चुनाव जित्नुहुन्छ, अत्यन्तै कम खर्चमा हामी सांसद जिताएर पठाउँछौँ।
अब तपाईँले हजुर जिताजी तपाईँले भन्नुभयो अब्बल चाहिँ के को आधारमा अब्बल हुने रहेछ?
फेरि तपाईँहरूको क्यामेरामा त्यो विषयमा फेरि बोल्न आउँछु।
अब कामकै आधारमा हो भने त रेणु दाहालले पनि काम गरेको भन्छन्, के हो ठ्याक्कै बताइदिनुहोस् त।
चेतनाको आधारमा, चेतनाको आधारमा हेर्नुहोस्, चेतनाको आधारमा नम्बर 1, नम्बर 2 शिक्षाका आधारमा उनी कानुनविद हुन्, कानुन निर्माण गर्न जाने हो एउटा सांसद,
ए रेणु दाहालमा चेतना छैन त्यसो भए? हजुर।
होइन? निर्माण गर्ने काममा उनी अब्बल छिन्। हिजो सांसद भएर उनले सदनमा राखेका कुराहरू जनताले प्रष्ट सुन्नु भएको छ, देख्नु भएको छ। एउटा ऊर्जा
कानुनको ज्ञाता भन्नुभयो जिताजी, कानुनको ज्ञाता भन्नुभयो, तर उहाँको आलोचना कसरी भएको थियो भने एउटा जनप्रतिनिधि सांसद हुँदै गर्दाखेरि त्यो सांसद चाहिँ अदालतमा गएर वकालत गर्न कानुनी रूपले दिँदैन, तर उहाँले वकालत गर्नुभयो, त्यस बेला पनि उहाँको आलोचना भएको थियो।
दाइ फेरि फोन आयो नि, दाइ फेरि फोन आयो नि।
तपाईँले कानुनी रूपमा पनि अब्बल भन्नुभयो उहाँलाई, त्यो गर्न पाइने हो?
नपाइने भए उहाँलाई कानुनी दण्ड गर्न, सजाय गर्न संविधानले।
आलोचना भयो नि, भएन?
आलोचना ठुलो कुरा होइन। आलोचना त तपाईँले क्यामेरा लिनु भएको छ, अलिकति छड्के लिनुहोस् तपाईँको आलोचना हुन्छ, अलिकति माथि उचाल्नुहोस् तपाईँको आलोचना हुन्छ, अलिकति तल राख्नुहोस्।
आलोचनाको पनि स्तर हुन्छ नि, आलोचनाको स्तर हुन्छ।
आलोचनाले मार्ग प्रशस्त गर्छ, आलोचनाले ऊर्जा दिन्छ। यदि उहाँ कानुन त गलत हुनुहुन्छ भने बाँकी राख्छन् होला।
नेतामा त सबै कुरा कानुनी हुँदैन नि, मोरलका कुराहरू हुन्छन्, नैतिकताका कुराहरू हुन्छन्।
राष्ट्रिय स्वतन्त्र होइन, राष्ट्रिय स्वतन्त्र पार्टीका कुनै पनि साथीहरूलाई कानुन विपरीत गएकाहरूलाई त त्यो कठघरा जहिले पनि खुला हुन्छ,
ओके, ठिक छ, प्रसङ्ग बदलौँ। बालेनजीको विषयमा चाहिँ अब झापामा केपी ओलीसँग लड्ने भन्ने कुरा छ, के छ यहाँहरूको तयारी?
हाल्ने हुन्छ।
त्यो कतिको सहज असहज ठान्नु भएको छ यहाँहरूले?
हामी फलामको चिउरा चपाउन निस्केकाहरूलाई सहज बाटो सजिलो यसरी ट्याप्पै नाक छोइँदैन, नाक त छोइन्छ छोइन्छ,
लडाएर छोड्नुहुन्छ?
लडाएरै छोडिन्छ।
केपी ओली हार्छन् त्यसो भने।
केपी ओली होइन, धेरै ओली प्रवृत्तिहरू हार्छन्, धेरै दाहाल प्रवृत्तिहरू हार्छन्, धेरै देउबा प्रवृत्तिहरू हार्छन्। हार्नुपर्छ यदि देशले जित्ने हो भने, जित्छ।
रवि प्रवृत्ति जित्छ होइन?
जित्ने आधार चाहिँ के छ त खासमा बालेन शाहले झापामा गएर? किनभने उनी त भनौँ न त्यहाँ गएर खासै अब नयाँ हुनुहुन्छ उहाँ, त्यहाँ गएर अब टुरिस्टको
टुरिस्ट
छिटो
हिसाबले जाँदाखेरि त के नेपाली जनताले कसरी पत्याउलान्?
सकु
संविधानले एउटा नेपाली नागरिकलाई 165 निर्वाचन क्षेत्रमा तिमी जहाँ गएर चुनाव लड भनिदिएको छ के।
मान्छे निस्किने।
अब त्यसलाई अपव्याख्या गर्ने आधार तपाईँलाई पनि छैन, मलाई पनि छैन, अर्को नागरिकलाई पनि छैन। मैले भने नि म चितवन क्षेत्र नम्बर 3 मा लडेँ
त्यो त हो, तर जनताले चाहिँ टुरिस्ट उम्मेदवार भनेर भन्छन् नि त, उहाँलाई मात्र होइन अरूलाई पनि।
भन्दैनन्, जनता चेतनशील भइसके। हिजो पो एउटाले अर्कालाई लडाउनलाई टुरिस्ट भन्ने आलोचना गरिदिने एउटा नारा थियो त, चुनाव जित्ने रणनीति थियो त। अब त जनता जागिसक्यो के। अब जनताले कसले राम्रो काम गर्छ, चाहे बेलायत बसोस् चाहे अमेरिका बसोस्, अमेरिकाबाट फर्केर आए पनि यहाँ जनताको लागि उभिएको छ भने उसलाई भोट हाल्छ।
अब सीताजी तपाईँको यो लगभग प्रधानमन्त्रीको उम्मेदवार हुनुहुन्छ होइन, यदि बालेन शाहले हारेको खण्डमा को बन्छ त प्रधानमन्त्री? फेरि खोज्नु पर्ला नि।
देशले हार्छ हेर्नुहोस्, देश अँध्यारोमा जान्छ, अँध्यारोमा लाइट, अँध्यारोमा जान्छ, अँध्यारोमा लाइट बालेर खोज्दा जो भेट्छ त्यसैलाई लगेर बनाउँछ
ए बालेनले हार्यो देश अँधारोमा जान्छ
बालेन हारे रवि प्रधानमन्त्री हो,
होइन।
भनिदिनुहोस्।
बालेन हार्यो भने रवि प्रधानमन्त्री।
बालेन हार्ने त अप्सनै छैन, बालेन हारेर रवि भन्ने त अप्सनै छैन क्या। हामीले त्यो अप्सन त क्लोज गरिदिइसक्यौँ, क्लोजै गरिदिइसक्यौँ।
चुनावमा त्यस्तो ठोकुवा हुन्छ र भने त्यो त भविष्यवाणी भयो कि, ज्योतिषीले भन्ने कुरा भयो यो।
प्रिडिक्सन होइन, यो त हाम्रो रिसर्च हो। हामी यत्तिकै बसेका छौँ, यत्तिकै बोलेका छौँ, 99% हुन्छ
रिसर्च 100% हुन्छ त, अनि 100% हुँदैन नि त रिसर्च चाहिँ।
अब एउटा अन्तिम प्रश्न, जसरी तपाईँका पार्टी सभापति र वरिष्ठ नेता उपसभापतिको टिम जनकपुरबाट मधेसको माटोमा टेकेर, जहाँ नेपालकै दोस्रो प्रदेश मानिन्छ जनसङ्ख्याको आधारमा जनगणनाको हिसाबले 33 लाखभन्दा बढी मतदाताहरू त्यहाँ छन्, त्यो क्षेत्रमा गएर यो आह्वान गरिरहँदाखेरि मधेसको छोरो पहिलोपटक प्रधानमन्त्री बन्दैछ भनेर मधेसका नायकलाई भेटिरहँदाखेरि रास्वपाले दिन खोजेको सन्देश के हो?
होइन। रासोपाले प्रमाणित के चाहिँ गरिसकेका छ भने म आम नागरिकलाई तपाईँहरूको लोकप्रिय मिडियाबाट एउटा सन्देश चाहिँ दिन चाहन्छु। दलितको छोरालाई प्रमुख सचेतक बनाएको पार्टी हो, जनजातिको छोरीलाई उपसभामुख बनाएको पार्टी हो होइन। यहाँनिर जातीयता वर्गलाई हेरेन यो पार्टीले, हेर्दैन। र अहिलेसम्म नभएको ऐतिहासिक मधेस विकास हुन नसकेको मधेसको त्यो पीडा, मैले त 8वटा मधेसको जिल्ला 14वटा पालिका घुमेर आएको छु क्या, मधेसमा के चाहन्छन् भन्ने कुरा हेरेर आएको छु कि। मधेसले प्रधानमन्त्री चाहेको थियो, हामीले मधेसलाई प्रधानमन्त्री दिँदैछौँ। योभन्दा ठुलो ऐतिहासिक परिवर्तन सायदै हिजो पनि भएन। ती शक्तिशाली दलहरूले एउटा मधेसीको छोरालाई राष्ट्रपति बनाएर कैद गरेर राखे, जिम्मा त दिएनन्, विकास त गरेनन्। आज पनि मधेस त 10 वर्ष पछाडि छ, 20 वर्ष पछाडि छ। त्यसकारण राष्ट्रिय स्वतन्त्र पार्टीले एकपटक नेपालको राम्रै परिवर्तनको झिल्का बालेको छ। बालेन शाह मधेसको प्रतिनिधि हो, बालेन शाह युवाको प्रतिनिधि हो, बालेन शाह यो देशलाई कसरी बनाउनु पर्छ भनेर प्रविधिको पनि प्रतिनिधि हो।
जनकपुरको समुदायलाई चाहिँ यहाँले कसरी लिनुभएको छ अन्तिममा?
एकदमै उत्साहित छौँ, उत्साहित माहौल छ होइन। र साथीहरूलाई एकदम विधिसम्मत हिँड्नुहोस् भनेर भन्न चाहन्छु। पार्टी नेतृत्वलाई पनि विधिमा रहेर कार्यविधि बनाएर कसैलाई काखा पाखा नगरिकन समावेशी तरिकाले निर्णय गर्नुहोस्। कतै कतै यहाँ साथीभाइहरूलाई अन्याय भएको एउटा चाहिँ आवाज आएको छ, मलाई पनि कति साथीहरूले तपाईँले बोलिदिनु पर्यो होइन, म माथि अन्याय भयो भनेर धेरैचोटि रिक्वेस्ट पनि गर्नुभएको छ।
मन्दिर गए भयो त यार, बजाइ बजाइ गर्ने।
म नेतृत्वलाई अन्याय चाहिँ कसैलाई पनि नगर।